नमस्कार। पक्कै पनि आराम हुनुहुन्छ। आजको यो छोटो भिडियोमा मैले विशेष गरी यो शैक्षिक सत्र प्रारम्भ भइराखेको छ र शैक्षिक सत्रमा गरिने प्रारम्भमा गरिने विविध क्रियाकलापहरू, अहिले भर्ना अभियान चलिराखेको छ, विविध योजनाहरू शैक्षिक सत्रको प्रारम्भमा विद्यालयमा बन्ने क्रम जारी रहिराखेको छ। यस सन्दर्भमा यो शैक्षिक सत्रको प्रभावकारी प्रारम्भ चाहिँ कसरी गर्न सकिन्छ भन्ने सवालमा सन्दर्भमा आफ्नो अनुभव र केही सैद्धान्तिक पक्षहरूलाई पनि जोड्दै मैले आज यो सानो भिडियो बनाउने प्रयास गरिराखेको छु। र यहाँले गरिराख्नु भएकै कामहरूमा अझ प्रभावकारी कसरी बनाउन सकिन्छ र यहाँहरूले गर्नुभएका ती कामहरू अझ व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा यस भिडियोले केही सहयोग गर्छ भन्ने अपेक्षा गरेको छु। र विशेष गरी आज मैले शैक्षिक सत्रको प्रारम्भमा गर्नुपर्ने विशेष 10 कामहरूका बारेमा यहाँ प्रसङ्ग उठाउन खोजिराखेको छु। र ती 10 पक्ष, 10 काम जसका आधारमा शैक्षिक सत्र व्यवस्थित हुन सक्छ त्यसका सन्दर्भहरू म छोटो रूपमा यहाँहरूको बीचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। विशेष 10 कुरा जसलाई यहाँहरूले अवलम्बन गरिराख्नु भएको छ, यहाँहरूले त्यस पक्षलाई व्यवहारमा उतारिराख्नु भएको छ, यद्यपि अझ प्रभावकारी कसरी बन्न सक्छ भन्ने सन्दर्भ मात्र मैले यस भिडियो मार्फत जोड्न गइराखेको छु। मैले उठाउन खोजेको पहिलो पक्ष भनेको, पहिलो नम्बरको पक्ष भनेको यो विशेष गरी विद्यालय सुधार योजनाको प्रसङ्ग हो। अहिले विभिन्न विद्यालयहरूमा विशेष गरी काठमाडौँ महानगरपालिकाकै सवालमा पनि अहिले हरेक विद्यालयहरूमा काठमाडौँ विश्वविद्यालयका तर्फबाट जुन साझेदारीमा प्रशिक्षण कार्यक्रमहरू चलिराखेको छ, काठमाडौँ महानगरपालिकाभित्रका 80 भन्दा बढी विद्यालयहरूमा एकैपटक विद्यालय स्तरमै विद्यालयभित्र नै 4 दिने प्रशिक्षणहरू चलिराखेको छ। त्यो प्रशिक्षण कार्यक्रममा सहभागी भइरहँदा र विशेष गरी उहाँहरूका विविध अन्य समयमा पनि विद्यालय सुधार योजनाको अभ्यासलाई नजिकबाट मूल्याङ्कन गरिरहँदा अझ पनि विद्यालय सुधार योजना प्रभावकारी हुन नसकेको महसुस भइराखेको छ। जुन विद्यालय सुधार योजना जसरी बन्नुपर्ने हो, विद्यालयको सुधारकै लागि सहभागितात्मक तरिकाबाट बन्नुपर्ने हो, त्यो अझ पनि बन्न सकिराखेको अवस्था देखिँदैन। त्यसैले विशेष गरी यो पहिलो बुँदामा मैले विद्यालय सुधार योजना अन्तर्गत यदि विद्यालयको पञ्चवर्षीय सुधार योजना बनेको छ भने त्यसका आधारमा सबै शिक्षकहरूसँग गहन छलफल गरी यस वर्षको लागि वार्षिक विद्यालय सुधार योजनाको अपडेट चाहिँ गर्न जरुरी देखिन्छ। कतिपय विद्यालयहरूमा शिक्षक साथीहरूसँग कुरा गर्दा हामीलाई विद्यालय सुधार योजनाको बारेमा थाहा नै छैन भन्ने जस्ता कुराहरू पनि पाइएका छन् र उहाँहरूले विद्यालय सुधार योजना निर्माण प्रक्रियामा आफू सहभागी हुन नपाएका गुनासाहरू पनि सुनिएका छन्। र हजुरहरू सबैमा अनुरोध, विद्यालय सुधार योजना निर्माण गर्नको लागि कम्तीमा एक वर्ष अपडेट गर्नको लागि एक दिनको कार्यशाला जसमा शिक्षकहरूको अनिवार्य उपस्थिति र विशेष गरी एसएमसी र पिटिएका पदाधिकारीहरूको उपस्थितिमा यदि हामीले त्यो अपडेट गर्न पायौँ भने त्यो प्रभावकारी हुन्छ। त्यसैले बनेको पञ्चवर्षीय योजना, पञ्चवर्षीय योजना नै नबनेको भए 2 दिनको कार्यशालाबाट पञ्चवर्षीय योजना व्यवस्थित रूपमा आफ्नो विद्यालयको दूरदृष्टिसहित कहाँ पुग्ने हो, विद्यालयको भोलिको सपना के हो, यो देख्ने गरी योजना निर्माण गरी पहिलो वर्षको प्लानिङ गर्नु पर्ने हुन्छ भने यदि पञ्चवर्षीय योजना बनिसकेको छ भने अब यो वर्ष शैक्षिक वर्ष 2081 का लागि विशेष योजना निर्माणमा चाहिँ हामीहरूले जुट्नुपर्ने हुन्छ। त्यसका लागि विशेष हजुरहरूलाई आग्रह हो, एकपटक विश्लेषण गरौँ, यथार्थताको आधारमा चित्रण गरौँ। अहिले विद्यालयले वर्षभरि गरिने विविध क्रियाकलापहरू के के आवश्यकता छन्, ती आवश्यकतालाई आधार मानेर विद्यालय सुधार योजना व्यवस्थित गर्न जरुरी हुन्छ। आज मैले प्रस्तुत गर्ने बाँकी 9वटा बुँदाहरू पनि विशेष गरी यही विद्यालय सुधार योजनाभित्र पर्ने प्रसङ्गहरूका बारेमा कुरा उठ्नेछ। अत्यन्त प्रभावकारी योजना निर्माण, त्यो योजनाको कार्यान्वयन र समीक्षा। समीक्षाको सवालमा हामीले विशेष गरी विद्यालय सुधार योजनाको समीक्षा विभिन्न विद्यालयमा गरिरहँदा हामीले प्राप्त गरेको सूचना, समीक्षा वर्षको 2 पटक गर्नुपर्ने सैद्धान्तिक व्यवस्था वा पोलिसीमा व्यवस्था गरिएको छ। कार्तिक मङ्सिर महिनामा एकपटक समीक्षा र चैत्र महिनामा अर्को समीक्षा र समीक्षाको आधारमा वैशाख महिनामा नयाँ एसआइपी निर्माण र त्यसलाई व्यवस्थापन समितिबाट पारित गरेर अगाडि जाने जुन एउटा पद्धति छ, त्यो पद्धति अनुसार केही काम भएका छन्, सुधार योजनाका डकुमेन्ट बनेका छन्, तर सुधार योजनाले जे कुरालाई प्रतिबिम्बित गर्नुपर्ने हो, विद्यालय सुधारका लागि जति काम गर्नुपर्ने हो त्यो काम गर्न नसकेको आभास भएको हुनाले हजुरहरूसँग यहाँले राम्रो गर्नुभएको छ, पक्कै पनि यहाँको विद्यालयमा अझ राम्रो गर्नको लागि एकपटक पञ्चवर्षीय योजना भए 2 दिनको गहन कार्यशाला र एक वर्षीय अपडेट हो भने एक दिनको गहन कार्यशालाको आयोजना गरी यो विगतको योजनालाई समीक्षा गरेर अबको योजनामा अगाडि बढ्नुपर्छ भन्ने पक्षमा म अनुरोध गर्न चाहन्छु र त्यो अहिलेको आवश्यकता हो भन्ने लाग्छ। पहिलो सन्दर्भमा यहाँहरूले यो वर्षको यो कार्यक्रमलाई बढीभन्दा बढी प्राथमिकता दिनुहुनेछ भन्ने अनुरोध हो। यसै गरी दोस्रो कुरा, महत्त्वपूर्ण कुरा, अब भर्खरै यहाँहरूले आफ्नो विद्यालयको दैनिक कार्यतालिका रुटिन बनाउँदै हुनुहुन्छ र अहिलेसम्म विभिन्न विद्यालयका दैनिक कार्यतालिका अर्थात् रुटिन हेरिरहँदा पुरानो शैलीका रुटिनहरू देखा परिराखेका छन्। साप्ताहिक जुन पाठ्यघन्टीका आधारमा बनेका रुटिनहरू देख्न सकिन्छ, तर अहिले क्रेडिट आवरको जुन एउटा पद्धति आइसकेको हुनाले क्रेडिट आवरको आधारमा हामीले यो रुटिनलाई कसरी व्यवस्थापन गर्ने भन्ने पक्षमा यहाँहरूको बिचमा गहन बहस हुनुपर्छ शैक्षिक सत्रको सुरुवातमै, र यहाँले यो आफ्नो daily time table, daily routine चाहिँ हरेक शिक्षकको निर्माण गर्नुपर्छ भन्ने पक्षमा मैले छोटो कुरा गर्न खोजिराखेको हुँ। कतिपय विद्यालयमा विशेष गरी कक्षा 1, 2, 3 कै दैनिक तालिका हेरिरहँदा हाम्रो सेरोफेरोलाई र नेपालीलाई वा अङ्ग्रेजीलाई बराबर समय दिएको पनि पाइयो र कतिपय विद्यालयमा त्यो कुरा व्यवस्थित गरेको पनि पाइयो। यस खालका मिश्रित अभ्यासहरू देखा परेका हुनाले अब पाठ्य घन्टाको आधारमा, क्रेडिट आवरको आधारमा म संक्षिप्त उदाहरण भने हाम्रो सेरोफेरोको पाठ्य घन्टा 8 छ क्रेडिट our, इङ्ग्लिसको 4 छ भने अङ्ग्रेजीले एउटा घन्टी पाइरहँदा सेरोफेरोले दुईटा घन्टी पाउनु पर्यो। छोटोमा यति मात्रै कुरा हामीले व्यवस्थित गर्न सक्यौँ भने पनि धेरै रुटिन व्यवस्थापन हुन सक्छ। त्यसैले अब रुटिन बनाउँदाखेरि एउटा बहस विद्यालयमा सुरु होस्, हामी क्रेडिट आवरको आधारमा हाम्रो रुटिन छ कि छैन भन्ने पक्षमा हजुरहरूले अत्यन्तै चनाखो भई हेर्नुपर्ने अहिलेको आवश्यकता भएको छ। पक्कै पनि यो पक्षमा हामीले ध्यान पुर्याउनेछौँ। तेस्रो कुरा, अहिले पाठ्यक्रम परिमार्जन भएको छ। पाठ्यक्रम परिमार्जन भएसँगै शिक्षण सिकाइ प्रक्रियामा पनि केही विविध तरिकाहरू प्रयोग गर्नुपर्ने अवस्था छ भने त्योभन्दा पनि बढी मैले उठाउन खोजेको अहिलेको आन्तरिक मूल्याङ्कनको पक्षलाई अझ बढी प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। यहाँहरू सबैलाई अवगत छ, कक्षा 1, 2, 3 मा अहिले थिमेटिक एसेसमेन्ट 100% शिक्षकले नै मूल्याङ्कन गर्ने, कुनै आवधिक परीक्षाको त्यहाँ परिकल्पना गरिएको छैन। शिक्षकले नै हरेक थिमको थिमेटिक एसेसमेन्टको माध्यमबाट हरेक थिममा मूल्याङ्कन गरी बालबालिकाहरूको सिकाइ उपलब्धिलाई रेकर्ड गर्नुपर्ने अहिलेको आवश्यकता हो भने कक्षा 4 देखि 8 सम्म 50% आन्तरिक र 50% बाह्य मूल्याङ्कन रहेको छ र 50% आन्तरिकको सवालमा 4 अङ्क कक्षा कोठा सहभागिताको लागि, 36 अङ्क प्रयोगात्मक तथा परियोजना कार्यका लागि र 10 अङ्क त्रैमासिक परीक्षाहरूको अङ्कहरूबाट लिने गरी व्यवस्थापन गरिएको छ। त्यो व्यवस्थापन केही विद्यालयहरूले अत्यन्त राम्रो गर्नुभएको छ, तर अधिकांश विद्यालयहरूले यो पक्षलाई व्यवस्थित गर्न सकिराख्नु भएको देखिएको छैन। र अर्को पक्ष व्यवस्थित भएका विद्यालयहरूमा पनि त्यसको अभिलेख राख्ने काम, 4 अङ्क के को आधारमा दिइयो, 36 अङ्क के को आधारमा दिइयो भन्ने कुराको अभिलेख व्यवस्थापन, त्यो पोर्टफोलियो, त्यो कार्य सञ्चयिका चाहिँ नभएको हुनाले त्यो आधिकारिकता नहुन सक्छ। त्यसैले 4 8 को 50-50% पक्षहरू, त्यस्तै गरेर 9 12 को 25 75 का जुन 25% आन्तरिकका पक्षलाई व्यवस्थित गर्नको लागि हजुरहरूको बिचमा शैक्षिक सत्रको प्रारम्भमा व्यापक घनीभूत छलफल हुनु चाहिँ आवश्यकता छ। र विशेष गरी यो विद्यालय सिकाइका लागि आन्तरिक मूल्याङ्कन मापदण्ड 2080 पाठ्यक्रम विकास केन्द्रले तयार गरेको छ भने त्यसै गरी 9-12 को पनि तयार गरेको छ, 4-8 को पनि तयार गरेको छ। यो दुईवटा जुन डकुमेन्टलाई कार्यशाला नै आयोजना गरेर अत्यन्त गहिरो रूपमा छलफल गर्नुपर्ने चाहिँ आवश्यकता छ। त्यहाँ आन्तरिक परीक्षाको व्यवस्थापनका लागि अत्यन्त प्रभावकारी रूपमा, सहज रूपमा रुब्रिकहरू तयार भएका छन्। ती रुब्रिकहरूको बारेमा छलफल गरेर कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा यहाँहरूको बहस सुरु हुनुपर्छ। त्यसका बारेमा विद्यालयमा कार्यशालाहरू चल्नुपर्छ यो शैक्षिक सत्रको प्रारम्भमा भन्ने लाग्छ। नम्बर 3 मा मैले विशेष गरी यो आन्तरिक मूल्याङ्कनको पक्षलाई व्यवस्थित गर्नको लागि विद्यालयमा अनिवार्य एउटा कार्यशाला चाहिँ चलोस् भन्ने अभिप्राय र अपेक्षा हो र पक्कै पनि यो पक्षमा यहाँहरूले गरिराख्नु भएको छ र अझ राम्रो गर्नको लागि अगाडि बढ्नुहुनेछ। यो तेस्रो नम्बरमा आन्तरिक मूल्याङ्कनको पक्षलाई मैले जोडेँ भने यो चौथो नम्बरमा मैले विशेष गरी अहिले आन्तरिक मूल्याङ्कनकै पक्षमा एउटा महत्त्वपूर्ण पक्ष जोड्दैछु, परियोजना कार्य। जुन परियोजना कार्य अहिले आन्तरिक मूल्याङ्कनमा व्यवस्थापन गर्न नसकिएको महत्त्वपूर्ण पक्ष मानिन्छ। यो परियोजना कार्य सामान्य परियोजना दिने अभ्यास त केही छ, तर परियोजना कार्य वास्तवमा कसरी तयार गर्ने भन्ने सन्दर्भमा अझ पनि धेरै कन्फ्युजनहरू भइराखेको, शिक्षकहरू अलमलमा पर्नु भएको धेरै देखिएको हुनाले मुख्य कुरा परियोजना कार्यले विशेष गरी उच्च तहका सोचाइ सिपहरू विकास गर्नुपर्ने हुन्छ। विश्लेषण गर्न सक्ने सिप, मूल्याङ्कन गर्न सक्ने सिप, सृजना गर्न सक्ने सिप, त्यो सिप विकास गर्नु परेको हुनाले अब परियोजना कार्यलाई सही ढङ्गले व्यवस्थापन गर्न जरुरी छ। र यहाँ मैले उठाउन खोजेको हजुरहरूको बिचमा बहस हुनुपर्ने पक्ष अहिले भनेको शैक्षिक सत्रको प्रारम्भमा परियोजना कार्य भिन्न विषय परियोजना भए, धेरै विद्यालयहरूमा गर्नु भए पनि भिन्न विषय परियोजनाहरू भए, साइन्सको शिक्षकले आफ्नै खालको परियोजना, नेपाली शिक्षकले आफ्नै खालका परियोजना, अन्य शिक्षकले आफ्नै खालका परियोजना बनाएर लागू गरेको केही हदसम्म पाइयो। तर अहिले पाठ्यक्रमले खोजेको इन्टिग्रेटेड प्रोजेक्टहरू कसरी बन्न सक्छ, एकीकृत प्रोजेक्ट परियोजनाहरू कसरी बन्न सक्छ। उदाहरणका लागि एउटा सानो उदाहरण यहाँको बिचमा प्रस्तुत गर्छु। विद्यालयमा यहाँले एउटा बगैँचा निर्माण गर्नको लागि बालबालिकाहरूलाई, कुनै कक्षाका बालबालिकालाई जिम्मेवारी दिनुभयो भने त्यो बगैँचा निर्माण समिति बन्नेछ। बगैँचा निर्माण समितिले बगैँचा कहाँ निर्माण गर्ने त्यो स्थानको तय गर्नेछ, स्थानको क्षेत्रफलको बारेमा कुरा गर्नेछ, डिजाइनको बारेमा कुरा गर्नेछ, लागत अनुमान गर्नेछ, त्यसका जुन डिजाइन पछाडिका पूर्वाधारका कुराहरू गर्नेछ, कस्ता बिरुवा रोप्ने भन्ने कुराहरू गर्नेछ, ती बिरुवाहरूलाई कसरी जोगाउने भन्ने प्रसङ्ग उठाउनेछ। र यी सम्पूर्ण पक्षको कुरा गरिरहँदा एउटा विषय शिक्षकको मात्रै विषय त त्यसभित्र पर्दैन, विविध विषयहरू पर्छन्। यहाँले कस्टिङ गर्दा म्याथमेटिक्सको काम आउँछ भने समिति गठन गरेर काम अघि बढाउँदा सोसलको सामाजिक अध्ययनको प्रसङ्ग उठ्न सक्छ भने कस्ता प्रकृतिका बिरुवाहरू रोप्ने भन्ने कुरा उठ्दा मौसमका प्रसङ्गहरू आउने र यो मौसममा हाम्रो विद्यालय रहेको क्षेत्रमा कस्ता बिरुवाहरू हुन गमलामा यो बगैँचामा रोप्नुपर्छ भन्ने सन्दर्भहरूको बारेमा छलफल गर्नुपर्ने हुन्छ उनीहरूले। त्यसले एउटा विषयको मात्रै प्रसङ्ग नभएर अब विभिन्न विषयका शिक्षकहरू मिलेर एउटा कोलाबोरेटिभ प्रोजेक्ट दिने काम गर्न पाइयो भने र त्यो प्रोजेक्टको माध्यमबाट त्यही प्रोजेक्टको प्रतिवेदन नेपाली भाषामा लेख्ने हो भने नेपाली भाषा शिक्षकले सघाउनुहुन्छ, त्यही प्रतिवेदन अङ्ग्रेजी शिक्षकले अङ्ग्रेजी भाषामा उहाँले सघाउन सक्नुहुन्छ। कम्प्युटर मार्फत केही कुरा प्रस्तुति गर्नु पर्यो भने कम्प्युटर प्रविधिको प्रयोग गर्न सकिन्छ। यसरी एउटा प्रोजेक्टभित्र धेरै शिक्षकहरूको साझा प्रयास कसरी हुन सक्छ र विद्यार्थीले एउटा परियोजना गर्दा धेरै कुराहरू सँगै कसरी सिक्न सक्छन् भन्ने पक्षलाई चाहिँ कसरी अघि बढाउन सकिएला भन्ने बहस चाहिँ हजुरहरूले आफ्नो विद्यालयमा अहिले सुरु गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण समय हो यो। यसमा छलफल गर्नुपर्ने आवश्यकता महसुस भएको छ। पक्कै पनि यो परियोजना कार्य, त्यसमाथि पनि इन्टिग्रेटेड परियोजना कार्य, हामीले बहुविषयक, अन्तर्विषयक र विषयको सीमाभन्दा पनि बाहिर गएर परियोजना बनाउने ट्रान्स प्रोजेक्टहरू पनि भन्ने गर्छौँ। यो सन्दर्भमा पनि बहस अत्यन्तै गहिरो हुनु आवश्यक छ। त्यसैले यो चौथो एजेन्डा हो, यहाँहरूले अहिले शैक्षिक सत्रको प्रारम्भमा गर्नुपर्ने भन्ने लागेको छ। भने पाँचौँ नम्बरमा अहिले अर्को महत्त्वपूर्ण पक्ष, हामी योजना बनाउँदैछौँ। यो समयमा योजना बिनाको कार्य प्रभावकारी हुँदैन, त्यो हामीलाई थाहा नै छ। र विशेष गरी सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षक साथीहरूले टिपिडी, टिचर प्रोफेसनल डेभलपमेन्टमा निकै भाग लिनुहुन्छ र त्यसको क्रममा यो शिक्षण सुधार योजना बनाउने केही अभ्यासहरू भएको देखिन्छ। अभ्यासको कुरा गरेँ मैले, अनुसन्धानकै आधारमा म यो कुरा भन्दैछु। त्यतिखेर केही बनाउने, टाँस्ने केही कुराहरू त्यो तालिमको प्रयोजनको लागि केही भएको देखिन्छ, तर कक्षा कोठाभित्र नै प्रयोग गर्ने गरी अहिले शिक्षण सुधार योजना, यो टिचिङ इम्प्रुभमेन्ट प्लान टिआइपी चाहिँ प्रभावकारी रूपमा बनेको देखिन्न। तर वास्तवमा यो बनाउन अत्यन्त जरुरी छ। यो टिआइपी बनाउने काममा धेरै दुःख गर्नु पर्दैन। यो जस्तै मैले 5वटा विषय शिक्षण गर्छु अबको शैक्षिक सत्रमा भने मैले जुन अध्यापन गराउने बालबालिकाहरूको अघिल्लो वर्षको त्यो कक्षाका सिकाइ उपलब्धिहरू के के छन् त, कति छन् त भन्ने कुराहरू मैले यो सिकाइ उपलब्धिको विश्लेषण गरेँ भने, उदाहरणका लागि म साइन्स विषय अध्यापन गरेर राखेको छु र मेरो एभरेज सिकाइ उपलब्धि 3.7 छ भने म 3.8 कसरी पुर्याउन सक्छु त अर्को वर्षको लागि? त्यसको योजना त निर्माण गर्नु पर्यो नि। मैले नेपाली शिक्षकले 3.8 पुर्याइराख्नु भएको छ, 3.9 कसरी पुर्याउनुहुन्छ त? उहाँले के रणनीति अपनाउनुहुन्छ त्यसका लागि? अघिल्लो वर्षमा के के समस्याहरू आए त टिचिङ लर्निङ प्रोसेसमा, यो पटक के नयाँ गर्नुपर्ने छ त, के सामग्री थप्नुपर्ने छ त? यी सवालमा एउटा छोटो एक पेजकै भए पनि यहाँले टिआइपी एउटा बनाएर विद्यालयमा विद्यालय प्रशासनले त्यसलाई आधिकारिक रूपमा लिने एउटा प्रणालीको विकास गर्नुभयो भने साँच्चै विद्यालय राम्रोसँग अगाडि बढ्न सक्छ र यसले वर्षभरि तपाईँलाई आफ्नो विद्यालयमा आफ्नो विषय शिक्षणको लागि एउटा मार्गदर्शन दिइराख्छ। त्यसैले यो पक्षलाई चाहिँ अब अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण मानेर सुरुवात नगरी नहुने विषयवस्तुको रूपमा यो शिक्षण सुधार योजना बनाउनु पर्ने एजेन्डा चाहिँ रहेको छ। त्यसैले यो शैक्षिक सत्रको प्रारम्भमा यहाँको विद्यालयमा यसको सुरुवात भइसकेको छ भन्ने लाग्छ। यसलाई प्रभावकारी बनाउनको लागि यहाँहरू लाग्नुहुन्छ भन्ने पनि विश्वास गरिन्छ। भने नम्बर 6 मा मैले उठाउन खोजेको एउटा अर्को महत्त्वपूर्ण पक्ष, यो वर्ष हजुरहरूले आफ्नो विद्यालयलाई एउटा नयाँ काम गर्ने वर्षको रूपमा घोषणा गर्दा के होला? आफ्नो विद्यालयमा विभिन्न कामहरू गर्न आवश्यक छ। त्यो कामहरू मध्ये पनि यो वर्ष यो कामलाई हामी विशेष प्राथमिकता दिनेछौँ भनेर त्यो सिग्नेचर प्रोग्राम एउटा चाहिँ यो वर्षको के होला भनेर, के गर्नु पर्ला भनेर यहाँहरूको बिचमा छलफल भएर वर्षभरि नै त्यो कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा अगाडि लानको लागि यहाँले योजना निर्माण गर्न सक्नुहुन्छ। उदाहरणको लागि मान्नुहोस्, अहिले कोभिडका कारणले लर्निङ लस भएका, यो सिकाइ जुन क्षति भएका बालबालिकाहरू कक्षा 4 देखि माथि सबैमा छन् र कति विद्यालयहरूमा गुनासो सुनिएको छ, बालबालिकाहरू साधारण लेखपढ पनि गर्न सकिराखेका छैनन्। माथिल्ला 6-7 कक्षाका बालबालिकाहरू सामान्य गणितीय समस्या पनि समाधान गर्न सकिराखेका छैनन् भने सक्दैनन् भनेर दोष मात्रै थोपार्नु वा तल्लो कक्षामा भएन भन्नुभन्दा पनि कति बालबालिकाले त्यो काम गर्न सक्दैनन् त? हामी ब्याङ्कको केवाइसी भने जस्तै, हाम्रो त्यो नो your customer भने जस्तो हाम्रो पनि नो your child, हाम्रो बालबालिका चिनौँ न, कसमा के के लर्निङ लस भएको छ, कसलाई के के अप्ठ्याराहरू छ, त्यो प्रसङ्गहरूको विश्लेषण गरेर एउटा योजना बनाऊ। यो वैशाख महिनाको लगभग 15-20 दिन बरु त्यस्ता बालबालिकाहरूलाई रिमेडियल क्लास चलाउँ। विद्यालयले त्यो योजना गर्न सक्नुहुन्छ। स्रोतको कुरा उठ्छ यस्तो बेलामा, स्रोतको प्रसङ्गमा जहाँ इच्छा त्यहाँ उपाय भन्छौँ हामी। हामी त हाम्रा विद्यालयमा पुराना विद्यार्थीहरू धेरै हुनुहुन्छ, त्यो विद्यालयबाट आफ्नो शिक्षा हासिल गरेर बाहिर जानुभएको, उहाँहरूलाई अनुरोध गर्दा पनि कतिले भलन्टियर सपोर्ट गरिदिन सक्नुहुन्छ। कतिपय विद्यालयमा त्यो अभ्यास देखेको छु मैले र कतिपय विद्यालयहरूले सामान्य आफ्नै शिक्षकहरूलाई सामान्य केही इन्सेन्टिभ प्रदान गरेर पनि त्यो काम गर्नुभएको देखिएको छ। कतिपय भलन्टियर यो काम गरौँ भनेर पनि गरिएको देखिएको छ। त्यसैले त्यस्तो कार्यक्रमहरू वा मैले एउटा कुनै सिग्नेचर प्रोग्रामको कुरा गरेँ अहिले, नम्बर यो छैटौँ नम्बरमा कुरा गर्दा वर्षभरि चलाउने कार्यक्रमको रूपमा चाहिँ यो प्रसङ्ग उठाउँदैछु। हुनसक्छ अर्को एकीकृत पाठ्यक्रमको प्रभावकारी प्रयोग भएन भने यो वर्ष चाहिँ हामी जसरी पनि 1 2 3 मा यो एकीकृत पाठ्यक्रमलाई प्रभावकारी प्रयोग गर्छौँ भनेर यहाँहरूले लागिदिनु भयो र जुटिदिनु भयो भने त्यसमा अत्यन्तै प्रभावकारी योजना बन्न सक्छ, त्यसले समस्याको समाधान गर्न सक्छ। यस्तो के कार्यक्रम अत्यन्त आवश्यकता छ, त्यो एउटा निर्माण गरेर हामीले विद्यालयलाई अगाडि बढाउनको लागि, सुधार गर्नको लागि अगाडि बढ्न चाहिँ सक्छौँ। यो छैटौँ नम्बरमा यो काम आवश्यक हो भन्ने मलाई लाग्छ, त्यसकारण यहाँहरूसँग अनुरोध गरेँ, यहाँहरूको सोच्ने जिम्मेवारी यहाँहरूको। यसै गरी नम्बर 7मा मैले अर्को एउटा समस्या देखिराखेको विद्यालयको सन्दर्भमा कतिपय विद्यालयहरूमा जाँदा र कतिपय प्रशिक्षणहरूमा बसिरहँदा र कतिपय सवालमा प्रशिक्षणमा सिकेका कुराहरू वा कार्यशालामा सिकेका कुराहरू कक्षा कोठामा आएन, विद्यालयमा आएन भन्ने धेरै जनगुनासोहरू चाहिँ सुनिएको पाइन्छ। धेरै त्यस्ता गुनासाहरू आउँछन् र अधिकांश विद्यालयहरूबाट विभिन्न शिक्षक साथीहरू वर्षमा विभिन्न क्रियाकलापहरूमा ट्रेनिङका लागि वा कार्यशालाका लागि जानुहुन्छ र गएर आइसकेपछि, फर्किसकेपछि के सिकियो त त्यो प्रशिक्षणमा भन्ने सवालमा विद्यालयमा आएर एउटा सानो भए पनि, 1 घन्टा भए पनि, 2 घन्टा भए पनि सेयरिङ गर्ने एउटा कल्चरको स्थापना गर्न सकिन्छ कि सकिन्न होला? यहाँहरूलाई मेरो प्रश्न हो त्यो। यो सेयरिङ गर्ने कल्चर यदि हामीले स्थापना गर्न सक्यौँ भने सिकेका कुराहरू हस्तान्तरण भएर आउँछन् र अरू साथीहरूले त्यो कुराहरूको बारेमा यो जान्ने अवसर प्राप्त गर्छन् र त्यसलाई प्रयोगमा ल्याउन सक्छन्। मैले 2 दिन अगाडि एक विद्यालयको प्रशिक्षणमा जाने क्रममा एकजना साथीले एउटा महत्त्वपूर्ण सिप सिकेर आउनु भएको थियो, सेयरिङ पनि गर्नु भएन, उहाँ अहिले सर भएर जानुभयो अर्को विद्यालयमा, हामीसँग त केही पनि छैन भन्नुभयो। यसरी हामीसँग हुनु पर्यो नि त, लर्निङ त ट्रान्सफर हुनु पर्यो। त्यसैले एउटा संस्कार फेरि सोच्नु हुन आग्रह मेरो, आजको मेरो सोच्नु हुनुको लागि मैले धेरै अनुरोध गरिराखेको छु कि सम्भावना छ कि छैन होला। यहाँले कोही शिक्षक साथीहरू बाहिर प्रशिक्षणमा गएर आइसकेपछि शुक्रबारको दिनमा वा कुनै दिनमा एउटा सेयरिङ सेसन राख्न पाइयो भने के हुन्छ होला त? र एउटा प्रस्तुति, सानो प्रस्तुति उहाँले गर्नुहुन्छ, साथीहरूले त्यसबाट सिक्नुहुन्छ र त्यो कुरालाई फेरि लैजान पनि सक्छौँ। त्यो पाठको प्रसङ्गहरू पनि उठाउन सकिन्छ। र त्यो पाठको कुरा गरिरहँदा मैले यहाँ छैटौँ नम्बरको बहसमा चाहिँ स्कुल क्यालेन्डरको बहस गर्ने क्रममा अर्को यहाँको सेयरिङका पार्टलाई जोडेर अगाडि अर्को बुँदामा चर्चा उठाइसकेछु। यो नम्बर 7मा मैले अर्को महत्त्वपूर्ण पक्ष, त्यो पक्ष अर्को बुँदामा फेरि डिस्कसनको रूपमा आइसकेको छ। र अहिले यहाँनिर विशेष गरी उठेको प्रसङ्ग चाहिँ नम्बर 7मा चाहिँ हामीले विद्यालयको क्यालेन्डर जुन बनाइराखेका छौँ, त्यो विद्यालयको क्यालेन्डर जुन क्यालेन्डरमा विभिन्न कुराहरू राखेका हुन्छौँ। उदाहरणका लागि हामीले क्यालेन्डरमा विशेष गरी बिदाका कुराहरू बढी प्रसङ्गमा आउँछन्। बिदाका कुराहरूसँगै विभिन्न वर्षभरि गरिने क्रियाकलापहरूका प्रसङ्गहरू त्यो क्यालेन्डरमा आइराखेका हुन्छन्। र त्यो क्यालेन्डर बनिरहँदा विभिन्न विद्यालयको क्यालेन्डर हेरिरहँदा एउटा अपेक्षा के पनि गरिएको भन्दा क्यालेन्डरको माथि कम्तीमा विद्यालयको भिजन राखिएको भए अझ राम्रो हुने थियो। विद्यालय व्यवस्थापन समितिका बैठकका पनि सेड्युलहरू राख्न पाए राम्रो हुन्थ्यो। टिचर स्टाफ मिटिङका सेड्युलहरू राख्न पाए हुन्थ्यो। पिटिएका सेड्युलहरू राख्न पाए हुन्थ्यो। बढीभन्दा बढी सूचना कसरी क्यालेन्डर मार्फत पठाउन सकिन्छ अभिभावकहरूमा, विद्यार्थीहरूमा भन्ने सन्दर्भमा आफ्नो बनेको क्यालेन्डरलाई एकपटक फेरि फेरि फर्केर हेरेर यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ होला भन्ने सवालमा यहाँहरूले कतिपय विद्यालयहरूले, पालिकाहरूले बनाएका क्यालेन्डरहरूलाई जस्ताको तस्तै पनि प्रयोग गर्नुभएको छ। त्यो आफ्नो ठाउँमा सही नै हुन सक्छ, तर पनि आफ्नो विद्यालयको परिवेश अनुसारका क्रियाकलापहरूमा हामीले पक्कै नै परिमार्जन गर्नुपर्ने हुन्छ। त्यो एकै खालको नहुन सक्छ। त्यो सन्दर्भमा हामीले हाम्रो विद्यालयको विशेषताको आधारमा क्यालेन्डरलाई पनि एकपटक फेरि पुनः फर्केर हेर्नु पर्ने हुन्छ कि भन्ने लाग्छ। त्यसैले यो क्यालेन्डर निर्माणका पक्षमा पनि यहाँहरूसँग एकपटक पुनः विश्लेषण गर्नुहुनको लागि म आग्रह गर्न चाहन्छु। अर्को पक्ष यहाँ उठाउनै पर्ने पक्ष विशेष गरी यो कतिपय विद्यालयमा मैले प्रश्न गर्ने गर्छु, हजुरको विद्यालयको अभिभावक सङ्ख्या कति भन्दा प्राय प्रज्यूहरू अल्मलिन हुन्छ, अभिभावकको ठ्याक्कै सङ्ख्या कति हो भन्न सकिराख्नु भएको अवस्था हुँदैन। विद्यार्थी सङ्ख्या बराबर अभिभावक सङ्ख्या पक्कै पनि हुनु हुँदैन, किनकि त्यो सङ्ख्या एक अभिभावकका 2-3 बालिका पनि विद्यालयमा आउन सक्नुहुन्छ। त्यो कारणले कति अभिभावक मेरो विद्यालयको हो भन्ने कुरा पहिला सुनिश्चित हुनको लागि अभिभावकको पनि एउटा हामीले अभिभावकको जुन व्यक्तिगत विवरण एउटा पोर्टफोलियो हामीले निर्माण गर्नुपर्छ, जसरी स्टुडेन्टको पनि निर्माण गर्नुपर्छ र अभिभावकको पनि निर्माण गर्नुपर्छ। एउटै फर्ममा दुवै कुरा ल्याउन पनि सकिन्छ। यो भर्नाको समय भएको हुनाले अहिले व्यवस्थित गर्न सकिन्छ यो कुराहरू। र पुराना विद्यार्थीहरूसँग पनि अहिले अपडेट गर्ने, अभिभावकका पनि सूचनाहरू अत्यन्त अपडेट गर्ने। र एउटा महत्त्वपूर्ण कुरा हाम्रो अहिले धेरै समस्या चाहिँ कहाँ आइराखेको छ भन्दा अभिभावकहरू सक्रिय हुनु भएन, अभिभावकहरू सहभागी हुनु भएन, अभिभावकहरूले वास्तै गर्नु भएन भनिराखेका छौँ। र ब्ल्याङ्केट पोलिसीको रूपमा अभिभावकलाई वार्रै एकै दिन बोलाउने र उहाँहरू आएनन् भन्ने पाठबाट अब अभिभावकसँगको अन्तर्क्रिया प्रभावकारी पक्कै पनि हुँदैन। हामीले अभिभावकलाई वर्गीकरण गर्नुपर्छ। मुख्य कुरा वर्गीकरण गर्नु जरुरी छ। हाम्रो अभिभावक कस्ता कस्ता क्याटेगोरीका हुनुहुन्छ त? कोही अभिभावक शिक्षित अभिभावक हुनुहुन्छ, कोही कतिपय अभिभावकहरूलाई जुन शिक्षाको महत्त्वको बारेमा अझ थप बुझाउनु पर्ने आवश्यकता होला, कति अभिभावकहरू शिक्षण पेसासँगै आबद्ध हुनुहोला, कति अभिभावकहरू अन्य पेसामा आबद्ध हुनुहोला, कस्ता कस्ता अभिभावकहरू हामीसँग हुनुहुन्छ त? त्यो पहिलो कुरा अभिभावकलाई उहाँहरूको विशेषताको आधारमा वर्गीकरण गरेर उहाँहरूको त्यो अभिलेख रेकर्ड चाहिँ राख्नुपर्ने हुन्छ र कस्तो कस्तो बेलामा विद्यालयमा उहाँहरूलाई बोलाउन पाइयो भने उहाँहरूको विद्यालयमा पार्टिसिपेसन, त्यो इन्गेजमेन्ट हुन्छ, त्यो कुरालाई हामीले बढी ध्यान दिनुपर्छ। हुनसक्छ यहाँको विद्यालयमा को अभिभावक अधिवक्ता हुनुहुन्छ उदाहरणका लागि भने कुनै बेला कानुनका प्रसङ्ग परेको बेलामा उहाँलाई एउटा अतिथि शिक्षकको रूपमा बोलाएर कक्षा कोठामा लानुपर्ने हुन्छ, त्यो उहाँको दायित्व पनि हो। कुनै चिकित्सक हुनुहुन्छ होला, कुनै कर्मचारी हुनुहुन्छ होला, कुनै खेतबारीमा काम गर्ने कृषक हुनुहुन्छ, विभिन्न खालका पेसामा लागेका व्यक्ति हुनुहुन्छ भने उहाँलाई कम्तीमा मेरो विद्यालयमा प्रतिदिन 2 वा 3 वा 4 अभिभावक भित्र्याउँछु भन्ने रणनीति चाहिँ हामीले कसरी बनाउन सक्छौँ होला। त्यसका लागि चाहिँ अभिभावकको सूचना प्रणाली बलियो हुनु पर्यो र अभिभावकलाई इन्गेज गर्नको लागि त्यस्ता योजनाहरू निर्माण गर्नुपर्ने हुन्छ। यो कतिको आवश्यकता होला, यहाँले कति कति प्रभावकारी रूपमा गरिराख्नु भएको छ होला, यो पक्षमा सोच्नु हुनको लागि आग्रह। र कतिपय सन्दर्भमा अलिकति इनोभेटिभ तरिकाहरू पनि अपनाउनु पर्ने हुन्छ अभिभावक भित्र्याउनको लागि। कतिपय विद्यालयले हेल्थ क्याम्पको आयोजना गरेर पनि अभिभावकलाई भित्र्याउनु भएको छ र प्यारेन्टिङको काम गर्नु भएको छ। कतिपय विद्यालयहरूले कम्प्युटर शिक्षाको रूपमा उहाँहरूलाई निःशुल्क कम्प्युटर शिक्षाको रूपमा शिक्षा दिनको लागि पनि बोलाइराख्नु भएको छ। उहाँहरूको आवश्यकताको आधारमा विद्यालयमा आउने गरी इन्टिग्रेसन गर्न पाइयो भने आउनुहुन्छ। एकै पटकको सोच भन्दा पनि कसरी पार्ट पार्ट भए पनि अभिभावकहरू विद्यालयमा भित्र्याउन सक्ने होला, उहाँहरूको अटेन्डेन्स कसरी राख्ने होला, उहाँहरूलाई बढीभन्दा बढी आउने अभिभावकलाई कसरी प्रोत्साहन गर्ने होला, यो विषय पनि एकपटक यो शैक्षिक सत्रको प्रारम्भमा बहसको विषय बनोस् भन्ने मलाई लाग्छ। यहाँहरूसँग यसको पनि अपेक्षा गरेँ भने मैले अघि प्रसङ्ग यहाँहरूसँग जुन उठाएको प्रसङ्ग धेरै डिस्कसन मैले अघि नै गरिसकेँ। यो प्रशिक्षणको सवालमा बाहिर जानुभएका शिक्षक साथीहरू फर्केर आइसकेपछि विद्यालयमा सेयरिङ गर्नुपर्ने कुरालाई पनि अब एकदमै धेरै प्राथमिकता दिउँ भन्ने पार्टमा मैले अघि क्यालेन्डरको प्रसङ्ग उठिरहँदा त्यो प्रसङ्गलाई जोडेर कुरा गरिसकेको छु। त्यसैले त्यो प्रसङ्गलाई पनि त्यतिकै जोड दिनुहुन्छ भन्ने विश्वास छ। भने आज मैले उठाउन खोजेको दशौं महत्त्वपूर्ण पक्ष भनेको विशेष गरी विद्यालयको भिजनको बारेमा हो। यो विद्यालयको भिजन अत्यन्त अमूर्त भयो। हामीले कतिपय हामी विद्यालयका परिवारलाई नै आफ्नो भिजन के छ भन्ने कुरा पनि थाहा नभएको तितो यथार्थ देखियो। त्यो एसआइपी भित्र जुन विद्यालयको जुन डकुमेन्ट तयार गरेका छौँ, स्कुल इम्प्रुभमेन्ट प्लान, विद्यालय सुधार योजना, त्यो भित्र भएको त्यो जुन भिजन कसैलाई पनि थाहा नभएको अवस्था पनि देखियो। कुन बेला बनाइयो, कुन प्रसङ्गमा बनाइयो, त्यसको प्रयोगै भएको छैन। त्यसैले भिजन महत्त्वपूर्ण कुरा, भिजन सपना हो। हामी भन्छौँ भिजन भोलि हो भने मिसन आज हो। त्यो भिजनलाई पुरा गर्न आज एक्टिभिटी बनाइराखेका छौँ। तर भिजन महत्त्वपूर्ण कुरा भएको हुनाले अत्यन्तै ख्याल गर्नुपर्छ। एउटा सवारीको साधनले त we make travel fun भनेर लेखेर दौडिराखेका देख्न सकिन्छ भने हामी त देश बनाउने, बालबालिका बनाउने, एउटा भविष्यका जनशक्ति जनाधार बनाउने हाम्रो अत्यन्त महत्त्वपूर्ण यो शैक्षिक संस्थाको भिजन अत्यन्त क्लियर, प्रष्ट हुनुपर्छ। र एउटा यहाँहरूले सोच्नु हुन आग्रह, अहिले यो विशेष गरी विद्यालयको कार्य सम्पादन परीक्षणमा एउटा इन्डिकेटरको पनि प्रयोग भएको छ। यो भिजनलाई 3 अङ्क पूर्णाङ्कमा राखिएको छ। त्यो भिजन सबैले देख्ने गरी बाहिर प्रष्ट रूपमा ठुला अक्षरले लेखेर राखिदिन पाइयो भने सबैले त्यो भिजन सधैँभरि देख्न पाउनेछन्। कतिपय विद्यालयभित्र पस्दा कोटेसन नै कोटेसन देखिन्छ। विद्यालयमा ठाउँ जहाँ छ त्यहाँ कोटेसन राखिएको छ, तर त्यो विश्लेषण गरिरहँदा भिजन चाहिँ कहाँ छ भन्दा भिजन देखिँदैन। यसरी पहिलो कुरा भिजन, सबैभन्दा ठुला अक्षरमा भिजन हामीले आफ्नो भिजनलाई राख्नुपर्ने हुन्छ। त्यो भिजन एसआइपी बनाउने बेलामा हामीले तयार गरेका हुन्छौँ र त्यो भिजन राखेर मात्र भएन, त्यो भिजन त अघि मैले प्रसङ्ग उठाएँ, क्यालेन्डरको मा पनि हुनु पर्यो, यहाँको लेटर प्याडमा पनि हुनु पर्यो, वा जति पनि विद्यालयका डकुमेन्टहरू छ त्यहाँ भिजन जानु पर्यो र त्यो भिजनमा आधारित एक्स्ट्रा एक्टिभिटीहरू पनि हुनु पर्यो।
विद्यार्थीहरूले गर्न पाउनु पर्यो। जुन जस्तै यहाँ सार्थक शिक्षा सार्थक जीवन भन्ने एउटा भिजन यहाँ देखिराखिएको छ भने यसमा कार्यक्रमहरू चल्नु पर्यो नि त। बालबालिकाले निबन्धहरू लेख्नु पर्यो, अङ्ग्रेजीमा नेपालीमा लेख्नु पर्यो, वक्तृत्व कलाहरू यसमा हुनु पर्यो, शिक्षक साथीले कुनै आर्टिकल लेख्नु पर्यो। यो केवल भिजनलाई मात्रै पेपरमा राख्ने एउटा विषयवस्तुको रूपमा चाहिँ राख्नु भएन। यो सवालमा हजुरहरूले के गर्न सक्नुहुन्छ भन्ने पार्टमा पनि सोच्नुपर्छ होला भन्ने लाग्छ। यी लगायत अन्य विषयवस्तुहरू, धेरै विषयवस्तुहरू छन्। थप विषयवस्तुको रूपमा आगामी दिनमा फेरि चर्चा गरौँला। र एउटा यसैसँगमा दशौँ नम्बर भन्दा पनि नम्बरको क्रम नजोडिकन भन्दा विद्यालयले अहिले अर्को ध्यान दिनुपर्ने पक्ष, अर्को प्रश्न चाहिँ हजुरको विद्यालयको वेबसाइट बनेको छ कि छैन, एउटा ठुलो अहिलेको प्रसङ्ग हो। हामी डिजिटल एज लिट्रेसीमा पुगिराखेका छौँ। अहिले प्रविधिमा आधारित हामी यो प्रविधिलाई क्रस कटिङ बनाइराखेका छौँ। हरेक ठाउँमा प्रविधि जोड्नुपर्छ भनिराखेका छौँ। अभिभावक लगायत विभिन्न समुदायलाई हामीले हाम्रो विद्यालयको बारेमा जानकारी गराइराख्नुपर्ने हुन्छ। त्यसका लागि विद्यालयको वेबसाइट निर्माण गर्न जरुरी छ। पालिकाहरूले अहिले पहल पनि गरिराख्नु भएको छ कतिपय पालिकाहरूमा। अब पालिकाको सहयोगमा वा आफ्नो पहलमा विद्यालयको आफ्नो वेबसाइट बनाउने, त्यसमा यहाँ उठेको भिजनलाई राख्ने, मिसनलाई राख्ने, यहाँको मूल्यहरू राख्ने, उद्देश्यहरू राख्ने, अनि विभिन्न जस्तै उदाहरणका लागि अघिका शैक्षिक क्यालेन्डरका कार्यक्रमहरूलाई राख्ने र त्यो कम्तीमा एउटा सूचनात्मक डिजिटल प्लेटफर्म चाहिँ त्यो बन्न सकोस् ताकि सबैले त्यसबाट सूचना चाहिँ विद्यालयको बारेमा प्राप्त गरिरहन सक्नुहुनेछ। आज पक्कै पनि यहाँले गरिराख्नु भएको कुरामा मैले यति धेरै कुरा गरेर यहाँहरूको समयलाई मैले लिने प्रयास गरेँ। कुनै कुनाबाट फरक ढङ्गबाट सोच्नको लागि यसले सहयोग गर्छ कि भन्ने मेरो अभिप्राय हो। त्यसैले यहाँहरूले यस पक्षलाई चिन्तन मनन गर्नुहुनेछ। शैक्षिक सत्रको प्रारम्भमा यसका बारेमा अलिकति सोच गर्नुहुनेछ र जुन यो प्रारम्भको यो बेलामा केही यस्ता प्रसङ्गहरूमा यहाँको विद्यालयको होल, अहिले हामी भन्छौँ विद्यालय कुनै शिक्षक एक्लो होइन, प्र एक्लो होइन। It is not the time of super head, it is the time of super team भनिराखेका छौँ। हरेक कुरा कोलाबोरेटिभ हुनुपर्छ, मिलेर गर्नुपर्छ, एकले अर्कालाई सहयोग गर्ने गरी गर्नुपर्छ। त्यो खालको कल्चर निर्माण हुँदै यो हामीले खोजेका जुन अपेक्षाहरू पुरा गर्नको लागि यो नयाँ शैक्षिक सत्रले आगामी दिनमा यहाँको विद्यालयलाई अझ उन्नयनको बाटोमा लैजाओस् भन्ने शुभेच्छा अनि शुभकामनासहित यहाँको प्रतिक्रियाको अपेक्षा गर्छु र यहाँलाई यो सवालमा केही थप विषयमा छुट्टै विषयहरूमा नयाँ भिडियोहरू बनाउनु पर्ने यदि आवश्यकता महसुस गर्नुभयो भने कमेन्टमा लेख्नुहुनको लागि पनि आग्रह गर्न चाहन्छु र यहाँको प्रतिक्रिया नै मेरो लागि उत्साह हुनेछ र यहाँलाई त्यो प्रतिक्रियाको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार।